Hello, hi, namaste, welcome back my new video guys. तपाईहरु सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ अलि झ्याउ लागिरहेछ हैन, अलि सन्चो छैन र पनि हाँस्नु परिरहेछ, हाँस्नुपर्छ, जो हाँस्छ ऊ धेरै बाँच्छ भनेर सुनेको थिएँ। गाइस, आजको भिडियो चाहिँ एसएसडब्ल्यू भिजामा जापान आउन चाहनेहरूको लागि इम्पोर्टेन्ट छ गाइस। म चाहिँ मेरो अनुभवहरू सेयर गर्दैछु। खास यो भिडियो चाहिँ के को लागि भने जापान आउनको लागि कति लागत लाग्छ भन्ने धेरैजनाले कमेन्ट गर्नुभएको थियो, त्यही भएर यो भिडियो बनाउने हल्का जोस चलेको छ गाइस। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, सेयर पनि गर्न सक्नुहुन्छ, लाइक कमेन्ट, केही जिज्ञासा छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त गाइस। लागतको बारेमा कुरा गर्दा म चाहिँ गाइस अहिले पहिला फर्स्ट टाइम फुकुओका आएको, फुकुओकाबाट ब्याक भए 11 महिनामा नेपाल ब्याक भएर फेरि अहिले जापान आएको छु होइन। चिबा, पहिला फुकुओका, अहिले चाहिँ चिबा यता टोक्यो। मैले काम चेन्ज गरेको, काम चेन्ज गर्नु पनि मिल्छ ल त गाइज एसएसडब्ल्यू भिजामा चाहिँ गाइज। अनि लागतको कुरा गर्नुपर्दा चाहिँ खास यो एसएसडब्ल्यू भिजा भनेको चाहिँ फ्री भिजै हो क्या, पैसा चाहिँ जिरो नलाग्ने नै हो क्या होइन। तर अब हामीलाई जापान आउने हुडहुडी हुन्छ एकदमै, जापान आउने नेपालमा फ्रस्ट्रेट भइराखेको हुन्छ, नेपालको अवस्था त्यस्तै छ, बेरोजगार छ, मान्छेको धेरै इच्छा आकाङ्क्षा चाहनाहरू हुन्छ दिनदिनै होइन। मान्छे लोभी पापी यस्तै भएरै मान्छे दुखी पनि छ उसको अब हुन्छ नि यो कुरा त्यही छ। मान्छेलाई विभिन्न आवश्यकताहरू, मनोरञ्जनका कुराहरू, एकपछि अर्को अझै राम्रो कुराहरू चाहिन्छ। मान्छेलाई एउटा साइकल सुरुमा चाहियो भने उसले त्यो छोडेर बाइक मन पराउन थाल्छ, बाइक छोडेर कार, हेलिकप्टर, त्यस्तै त्यस्तै होला होइन गाइज। त्यो कुरा आफ्नो ठाउँमा छ, त्यसकै लागि हामी दुःख पाइरहेछौँ नेपालीहरू। म त अझै भन्छु कि हामी नेपालीहरू चाहिँ म जापान आएर चाहिँ अनुभव गरेँ, पहिला नेपालमा पनि त्यो सोच्थेँ, सोच्नु नसोच्ने त होइन। हामी चाहिँ आफ्नै वरिपरि भएको, टाढा पनि होइन, आफ्नै वरिपरि भएको सुन छोडेर नुनको खोजीमा क्या होइन। त्यो सुन पत्ता लगाउनको लागि आफ्नो दिमाग, जोस, जागर, मेहनत सबै लगायो भने सुन त्यहीँ रहेछ। तर हामी विदेश एसएसडब्ल्यू भिजामा आउनु चाहिँ नुन हो क्या, नुन खोज्नु, सुन छोडेर नुन खोज्नु होइन। यो चाहिँ पछि नेपालमा हुने जो जापान आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ यो कुरा खासै विश्वास नलाग्ला, नपच्ला होइन। जापान आइसकेपछि जापान मात्रै होइन, जुन संसारको जुनसुकै ठाउँमा अरूको देशमा अरूको गुलामी हुनु भनेको भइसकेपछि उहाँहरूलाई थाहा होला होइन। हामी नेपालीहरू चाहिँ एक त दिमाग, जापान किन धनी भएको भने उसको दिमागले हो क्या, दिमाग, मेहनत, एउटा दूरदृष्टि होइन, त्यही भएर हो क्या गाइस। हामी चाहिँ अब सिस्टम नभएर पनि अब त्यस्तै छ। म पछि राजनीतिमा लाग्ने मान्छे हो क्या गाइस। 84मा मेरो घर चाहिँ खोटाङ जिल्ला हो, खोटाङ जिल्लाको जनेढुङ्गा गाउँपालिका काहुले 3 सालाम्बु हो होइन। मेरो अब आउने निर्वाचनमा मेरो प्रस्तुति हुन्छ भन्ने लागिरहेछ, त्यो सोचमा छु है। ल गाइज, अलिकति टपिकभन्दा बाहिर गएँ थोरै। अनि लागत चाहिँ मैले अघि नै भने एसएसडब्ल्यू भिजामा चाहिँ लागत चाहिँ जिरो लाग्छ क्या, खासमा जिरो। हामीलाई चाहिँ एजेन्ट या मेन पावर मार्फत गर्छौँ नि त। कतिले सोध्नुहुन्छ यस जापान वर्किङ भिजामा जानु, एसएसडब्ल्यू भिजा भनेकै वर्किङ भिजा हो होइन, जुन चाहिँ अब हामीले एउटा क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले जेएलपिटी N4 pass गर्नुपर्छ होइन। जापानिज ल्याङ्ग्वेज लेभलको चाहिँ JLPT N4, N3, N2 जुन गर्दा पनि भयो होइन। N5ले चाहिँ हुँदैन, मिल्दैन। अनि जेएफटी बेसिक पनि भन्छ, त्यो पास गर्दा पनि हुन्छ दुईवटा। अनि अर्को चाहिँ स्किल दुईवटा पास गर्नुपर्छ, एउटा जेएलपिटी N4 या जेएफटी बेसिक, अनि अर्को चाहिँ स्किल भन्नाले चाहिँ अहिले नेपालबाट खुलेको मलाई थाहा भएको चाहिँ नेपालबाट हामीले दिनु मिल्ने, जो नेपालमा हुनुहुन्छ उहाँले दिनु मिल्ने चाहिँ एउटा केयर गिभर। केयर गिभर भनेको वृद्ध आश्रममा बुढापाकाहरूको हेरचाह गर्ने होइन। अर्को एग्रिकल्चर। एग्रिकल्चरमा चाहिँ दुईवटा सेक्टर छ, एउटा क्रप फार्मिङ र अर्को लाइभ स्टक। क्रप फार्मिङ भनेको यता बाली नालीतिर भयो भने लाइभ स्टक भनेको चाहिँ एउटा पशुपालनतिर होइन। अनि अर्को चाहिँ फुड सर्भिस। फुड सर्भिस भनेको चाहिँ एउटा होटल लाइन, होटलको काम गर्नुपर्ने होइन। होटल भनेर पुरा कुक नै सिकेर पुरा स्किलफुल भएर आउनुपर्छ भन्ने होइन। होटलमा यसो हेल्परदेखि लिएर बिस्तारै सिक्दै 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 जाने हो। हामी नेपालमा जति नै सिके पनि म स्किलफुल छु भने पनि जापानमा आएपछि त्यो सबै एक ठाउँमा राखेर जापानिजले नै हामीलाई जापानिज जस्तै बनाउँछ, एकोहोरो बनाउँछ होइन। यहाँको नियम कानुनहरूमा हामी यति मुठी, उसको नियम कानुनले हामीलाई मुठी बनाएर राख्छ क्या गाइज होइन। यस्तो छ। अनि लागतको विषयमा खास चाहिँ म आउने बेला चाहिँ मैले मेरो चाहिँ जम्मा एसएसडब्ल्यू भिजामा एप्लाईदेखि लिएर अन्तिम जापान पुग्ने बेलासम्ममा 5-6 लाख खर्च भएको छ। खास चाहिँ यो खर्च हामीले त्यति लागत चाहिँ लाग्ने होइन रहेछ। यो चाहिँ मेन पावर या एजेन्टले खाइदिने पैसा रहेछ। या यहाँ भएको जापानमा भएको नेपाली जुन कम्पनीसँग नेपालीको लिङ्क हुन्छ त्यो नेपाली र यहाँ भएको नेपालीले डिमान्ड खोजेर उता पठाएर या उतैकोले डिमान्ड खोजेर बुझेर तिनीहरूले मेन पावर या एजेन्टले चाहिँ पैसा खाने रहेछ। खासमा यहाँ मलाई पठाउनेले पनि लिएको छ पैसा राम्रै, मैले अघि नै भनिसकेँ 5-6 लाख खर्च भयो, 3-4 लाख पैसा लिएको छ मेरो मेन पावरले। खासमा लाग्ने भनेको चाहिँ मेडिकल गर्न चाहिँ पैसा लाग्छ 8-9 हजार कति कि 4500 4-5 हजार कति, अनि श्रमको पैसा चाहिँ लाग्छ क्या, त्यो चाहिँ आफै तिर्नुपर्छ। र हामीले जसले हामीलाई एप्लाई गर्दैछ, एप्लाई गरिदिनु हुँदैछ मेन पावर एजेन्ट होइन, उहाँहरूले चाहिँ त्यो बापत डकुमेन्टेसनहरू यताउति मिलाएको हुन्छ, बनाएको हुन्छ, त्यो बापत 50,000 1 लाख लिँदा त्यस्तो फरक पर्दैन जस्तो लाग्छ होइन। त्यति लिँदा ठिक छ, हामीले दिने हो, तर 3-4 लाखै माग्यो भने त्यो चाहिँ अब जसरी कोरिया गइरहेछ नि मान्छे त्यस्तै त हो नि। अब कोरिया जाँदाखेरि कुनै मेन पावरले गर्ने लिने होइन नि त होइन, G2G नै त हो यो एसएसडब्लु भनेको पनि है। तर मेरो त्यसरी पैसा लिएको छ, अनि यहाँ कम्पनीलाई चाहिँ पैसा लिएको छुइनँ, डकुमेन्टेसनको मात्रै अलिअलि पैसा लिएको छु भन्छ अरे। अनि त्यो ढाँटेर होइन हामीलाई चाहिँ जापान कसरी हुन्छ छिरौँ भन्ने हुन्छ, जति पनि तिर्न तयार भइन्छ, तर जापान आएपछि थाहा हुन्छ होइन, एकदमै गाह्रो छ अर्काको गुलाम बन्न है। तपाईँलाई मिसिन नै सम्झिन्छ यति नै विदेशी भनेपछि हेर्ने सोचाइ नै छुट्टै भइहाल्यो नि। अब हाम्रो मालिकले नोकरलाई गर्ने व्यवहार, हेर्ने सोच अलिक फरकै हुन्छ क्या, जति नै राम्रो गरे पनि उसले फाइदा लिन मात्रै खोज्छ क्या होइन। तिम्रो दुखाइ, तिम्रो फिलिङ्स, तिम्रो खुसीहरू त्यो भनेको जिरो हो क्या होइन। त्यही भएर सकेसम्म 5-6 लाखै पैसा भए चाहिँ नेपालमै केही सोच्दा हुन्छ, आइडिया नयाँ नयाँ विज्ञहरू हुनुहुन्छ उहाँहरूसँग भेटेर केही गर्दा हुन्छ के है। मैले अहिले मसँग पनि पहिला यस्तो हल्का भिजन हुँदाहुँदै पनि मसँग चाहिँ मेहनत गर्ने एउटा जोस थिएन क्या, सिधै भन्नुपर्दा होइन। अलिकति म राम्रै एजुकेसनमा राम्रै थिएँ र म त खतरा हो भन्ने सोच्थेँ, तर म जिरो हो क्या, जिरो रहेछु क्या खासमा। एउटा अनुभव, एउटा स्किलको हिसाबमा चाहिँ यो चाहिँ काम छैन। अनुभव र स्किल सबैभन्दा ठुलो चाहिँ स्किल रहेछ क्या। स्किल भयो भने तपाईँ भोकै हुनु हुँदैन क्या, जे गरेर पनि तपाईँले एक पेट पाल्नुहुन्छ, आफ्नो परिवार पाल्नुहुन्छ क्या होइन। अनि फेरि आउँ अघिकै कुरामा, म पछि त्यो पैसा चाहिँ उठाउनेवाला छु क्या। र उहाँहरूले भन्नुभएको थियो जापानमा गाह्रो अप्ठ्यारो पर्दाखेरि हामी हेर्छौँ, अनि भिजा पछि कम्पनी चेन्ज गर्दा हेर्छौँ भनेको, जब जापान हामीलाई पठाइसकेपछि उहाँहरू यताउति सल्लाह लिन खोज्दाखेरि व्यवहारै अर्कै छ क्या। त्यो कन्सल्टेन्सी जसले मलाई पठायो उसको कन्सल्टेन्सी चितवनमा छ होइन, यो हो भनेर चाहिँ म भन्दिनँ, पछि भन्छु है। यस्तो छ गाइज। अनि त्यही हो, अब तपाईँहरू पनि जापान जाँदैछु भनेर जति पनि तिर्न तयार नहुनु हो क्या, जति पनि कम्पनी पाउँछ। यो कुराको चाहिँ मान्छे बोल्न डरायो होला या बोलेको छैन या मैले हेरेको छुइनँ, कतिले बोल्दै होला, तर यो कुरा चिर्नुपर्छ क्या, हामीलाई त्यत्तिकै ठग्नु पाउँदैन नि त। र अर्को कुरा मैले भन्न बिर्सेछु, यहाँ आएर मलाई चाहिँ कम्पनीले पनि वकिल चार्ज भनेर 20,000 कि 30,000 3 मान जति लियो होला क्या, मेरो सेलरीबाट काटिदिएको छ। खासमा चाहिँ यो जुन कम्पनीले मान्छे मेन पावर या एजेन्ट मार्फत मान्छे ल्याउँछ नि, त्यो कम्पनीले नै उनीहरूलाई पैसा दिइरहेको हुन्छ क्या होइन। र मेरो यस्तो पनि लाग्यो कि त्यो कम्पनीले पैसा थोरै दिन्छ होला, अनि कतिले चाहिँ मलाई कम नदेऊ म उबारो उठाउँछु भन्ने हिसाबले पनि लिन्छ कि होइन, अलिअलि त दिन्छ नै होला, कमिसन बिना त कहाँ काम गर्छ र एजेन्टले पनि होइन। तर कम्पनीले दिने हो क्या उसलाई, हामीले व्यक्तिले दिने त उसको डकुमेन्टेसन प्रोसेसिङ डकुमेन्ट चार्ज मात्रै हो कि है। यस्तो छ। अब बाँकी कुराहरू नेपालमा गर्नुपर्ने धेरै छ, धेरै कुराहरूमा नेपालमा हामीले सुध्राउनु पर्नेछ, मिलाउनु पर्नेछ, म्यानेजमेन्ट गर्नुपर्नेछ यो विषयमा, वैदेशिक रोजगारको विषयमा होइन। त्यही हो गाइज, तपाईँहरू पनि राम्रो बुझेर आउनु होला। कतिले मलाई सोध्नुहुन्छ के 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 सोध्नुहुन्छ यो एसएसडब्ल्यू भिजाको बारेमा। सेलरीहरूको विषयमा चाहिँ मैले भिडियो हालिसकेको छु, हेर्नु होला मन्थली सेलरी कति हुन्छ भनेर होइन, बेसिक कति हुन्छ अनि प्लस ओटी पायो भने। बेसिक त धेरै छैन जापानमा, त्यही हो 190, 1 2, 220, 180, 150 त्यस्तै हो क्या बेसिक सेलरी चाहिँ। त्यसमा पनि ट्याक्स सेक्स के के काटेर अलि पैसा धेरै आउँदैन। 2 लाख बेसिक सेलरी छ भने ट्याक्स काटेर तपाईँको 1.5 लाख, त्यस्तै 1.5 लाख, 1 लाख 40 दिन्छ। यदि ओटी छैन भने, ओटी पाउनुभयो भने त बेसी नै हुन्छ। ल गाइज, अरू केही जिज्ञासा छ भने मलाई सोध्नु होला है त। Okay, bye bye, see you.